ल फेरि पनि welcome छ तपाईहरुलाई। आज चाहिँ म एउटा दुखद घटना र एउटा रोमान्टिक डान्सहरुको भिडियो ल्याएर आएको छु। तपाईहरुलाई के कस्तो लाग्छ सबैजनाले कमेन्ट बक्समा लेखिदिनु होला र तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ भिडियो के को हो भन्दा चाहिँ दुखद घटना चाहिँ आज सन्डेको दिन चाहिँ हामी टावर पार्क घुम्न गएको थियौँ बुढा र बुढी है। अनि यहाँ चाहिँ घुम्न जाँदाखेरि चाहिँ हाम्रो एउटा पुलिस भन्ने एउटा प्रहरी जवान चाहिँ टावर पार्कको जस माथि चाहिँ सुसाइड गर्ने भन्ने त्यस्तैको कारणले माथि गएको भिडियो पनि छ।
फेरि पुलिस वाला पो त त्यस्तो मजाक थोडी हो। भिडियो बनाउन दिन्छन् किन यार?
त्यो चाहिँ सुसाइड चाहिँ हुन सकेन किनकि अब सक्दो पुलिसहरूले रोकेका छन् र त्यसले माथि गएर र कसै कसैले भनेको छन् कि यो पुलिस चाहिँ हल्का मेन्टल टाइपको थियो भनौँ है, हल्का दिमाग कम चल्ने र धेरै मेन्टल साइडको थियो भने।
स्पष्ट देखिरह होला। कहाँ उता गएको यार त्यो मान्छे, उता गयो त्यो मान्छे।
हेर्नुहोस् यो चाहिँ हाम्रो हल्का भिडियो बनाउन नमिलेको हुनाले त्यस्तैले टाढैबाट हामीले जुम गरेर तपाईहरुलाई एउटा भिडियो बनाएर पोस्ट गरेको छौँ है।
जुम गरिसके हल्लिहाल्छ यार।
उहाँ चाहिँ माथिदेखि पुरा टावर पार्कको जस माथिबाट त्यहाँ चाहिँ सुसाइड गर्ने भन्ने सोचले गएको रहेछ है।
त्योबाट हाम फालाउला सोच्या होला कि
अनि तलदेखि माथिसम्म हेल्प गर्नलाई चाहिँ उनीहरूको ठुलो अफिसर हो सानो अफिसर हो है, त्यो चाहिँ थाहा भएन। अनि उहाँ चाहिँ पुरा सक्दो कोसिस र पुरा जिनज्यान लगाएर नै उहाँहरूले सक्दो कोसिस गर्नुभएको छ र उसलाई खै किन हो माथिमा नै बसेर पुरा साइडमा चाहिँ म्युजिक चलेको थियो। अहिले त्यसको भिडियो पनि मैले पछाडि हालिदिएको छु। त्यहाँ चाहिँ डान्स चलिरहेको थियो, त्यहाँ चाहिँ त्यो म्युजिकको कारणले हल्का डिस्टर्ब भएको हो कि के भयो, त्यो म्युजिक सम्झेर चाहिँ ऊ चाहिँ डान्स गर्दै थियो र हाम्रो पुलिस सरले चाहिँ उहाँ गएर फेरि म्युजिक चाहिँ बन्द गर्न लगाएको थियो है। ऊ चाहिँ माथि त्यहीँ गएर चाहिँ डान्स गर्न लागेको हुनाले अब फेरि झर्ने हो कि भनेर होला है। अनि हेर्दै गर्नुहोस्। अनि यो चाहिँ कति दुईटा पुलिसको भ्यान र एउटा एम्बुलेन्स र दुईटा फायर गाडी पनि आएको थियो भनौँ है।
त्यो ढोका खोलेको रहेछ यार।
अनि पुलिसहरूको टावर पार्कको जस तल चाहिँ पुरा चारैतिर भित्र कसैलाई पनि नजाने दिने अलाउड थिएन र कसैलाई पनि जान दिएको थिएन।
होला हो,
पुरा चारैतिर पुलिस नै पुलिस थियो भनौँ है। ऊ चाहिँ तब पनि पुलिसहरूले हार मानेको थिएन, तैपनि पुरा हार नमाने पनि उहाँहरूले लास्टमा चाहिँ बचाउनु नै भयो है। सिडी सिडी लगेर लास्टमा फायर ट्याङ्क बोलाएर अनि उहाँले चाहिँ सक्दो कोसिस गरेर उहाँहरूले चाहिँ बचाइसक्नु भएको छ।
सफाइ देखिन लाग्छ। एकचोटि यहाँबाट सुसाइड गरेर मरे हो नि त, त्यसैले त्यो जाली लगायो, नत्र पहिला लगाएको थिएन अरे।
ल अहिलेको भिडियो चाहिँ यति नै हो। अनि अगाडिको भिडियो हामीले डान्सको राखेको छौँ है, त्यो चाहिँ हेरेर कस्तो लाग्छ तपाईहरुले कमेन्ट बक्समा लेखिदिनु होला। र अहिले किनकि मेरो ड्युटीको कारणले हल्का भ्लग चाहिँ बनाउन मिलिरहेको छैन, किनकि अब ड्युटीको टाइममा अब त्यति धेरै ड्युटी बनाउन मिलेन।
यहाँ बोल्ने होइन, मै बोल्छु।
यो चाहिँ जस्ट टावर पार्कको जस्ट तल त्यहाँनिर यत्रो भिड थियो कि मान्छेहरूले हेर्ने, अनि त्यही पनि आज हेर्नुहोस् पुलिसहरू यस्तो खटिरहेको छ भनौँ है।
परै देखिँदैन यार पुललाई उसले।
तपाईँहरू हेर्नुहोस्, किन पुरा क्यामेरा चाहिँ भिडियो गर्न दिएको थिएन। यो चाहिँ हाम्रो डान्स हो, हेर्दै गर्नुहोस् है त। ल त धन्यवाद।
तर त्यो केटी ठुली हुनाले हल्का हाइट मिलेन होइन।
लगाएर हल्लिएको थोडा पो रहेछ। हँ? कोही नै चुप्प लाग।
சுந்தர மாலைகளை தொடுத்து வருக வருக என்று இந்த விளக்கு வைப்பவர்களுக்கு ஒரு சின்ன வேண்டுகோள்.
भिड। बिर्सिहाल्छ।
அண்ணா, பாட்டு வால்யூம் கொஞ்சம் கம்மி பண்ணுங்க. ஸ்டூடெண்ட்ஸ் கொஞ்சம் போய் உட்காந்துருங்க. விளக்கு இருக்கு, பாத்து இந்த சைடு.
आवाज त बढाउनु लगाउनु पर्ने। डान्डिया खेल्ने भनेर यो हेर मन्जामला।
तर त्यो केटी ठुली हुनाले हल्का हाइट मिलेन होइन?
यो मुजी पो गाँठो, यो हट्नु त गर्ने मुजी। तर माथिको टोपी लगाएर हल्लिएको थोडा पो रहेछ। हँ? कोही नै चुप्प लाग।
வருக வருக என்று இந்த விளக்கு வைப்பவர்களுக்கு ஒரு சின்ன வேண்டுகோள்.
भिड।